यो दुनियाँ सधैँ मलाई कमजोर बनाउन खोज्छ, यो दुनियाँ सधैँ मलाई कमजोर बनाउन खोज्छ। शिरमा भगवानको हात छ भन्ने थाहा पाएको छैन, शिरमा भगवानको हात छ भन्ने थाहा पाएको छैन।
दाइ।
अवश्य पनि कमल भाइ, सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरू सम्पूर्ण नमस्कार। आज हामी यस्तो माहौलमा छौँ जुन हिजो अस्तिको भन्दा अलिक फरक, पात्रहरू त उही हौँ तर विषयवस्तु फरक, उपस्थिति फरक छ, यो आजको रौनक फरक छ।
जसले रुवाए रातैमा दिनैमा, पहिलो कथा समर्पित तिनैमा, भुमरीमा परे भने म।
लोकप्रिय लोकदोहोरी गायिका पनि हुनुहुन्छ र अब छिट्टै कथा वाचिकाको रूपमा हामीले पाउँदैछौँ भन्ने कुरा सुन्दा र त्यो अनुभूति गर्न पाउँदा असाध्यै हर्षित पनि छौँ हामीहरू। उहाँलाई सारङ्गी संसार रोदीघरको तर्फबाट हामीले यो रामनामे ओढाएर सम्मान गर्दैछौँ।
यो मनमा त रहिरह्यो डर दाइ, मेरो बाटो नराम्रो छ र दाइ, भुमरीमा परे भने म।
जुन बाटोमा हिँडेकी छौ तिमी, यस्तो लाग्छ उदाहरण हौ तिमी, भुमरीमा परे भनेमा।
भाग्य फुट्यो कर्मले चेपी, घर बिग्रेको कारणले हेपी, भुमरीमा परे भने म।
महाभारत या पढ गीता, यही हो जीवन रमितै रमिता, भुमरीमा परे भनेमा।
मेरो प्रीति कहाँनिर दोषी हो, दिल टुटायो सिन्दुर नि खोसियो, भुमरीमा परे भने म।
तिम्रो हातमा शास्त्र छ चन्दन छ, यति बुझ्नु पल पलमा बन्धन छ, भुमरीमा परे भनेमा। शास्त्र पढे रुद्राक्ष गाने, सके समय कथन भने, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार रोदीघरको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई स्पेस फोके टेलिभिजन, यसै गरी सारङ्गी संसार युट्युब च्यानल र सारङ्गी संसार फेसबुक मार्फत निरन्तर रूपमा हेर्दै र सुन्दै आउनुभएको छ। सारङ्गी संसारको स्टुडियोबाट हामीले हरेक सोमबार, बिहिबार र शनिबार साँझ यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ र आजको बसाइ सधैँको बसाइभन्दा केही फरक रहेको छ। हामीले अनुमान पनि गर्नुभएको छ। आजको बसाइमा हामीसँग असाध्यै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र जिन्दगीलाई साँच्चीकै जीवन के हो भनेर हामीले बुझ्न चाहन्छौँ भने, बुझ्न खोज्छौँ भने आजका हाम्रा व्यक्तित्वहरू जसलाई हामीले विशेष कलाकारको रूपमा आमन्त्रण गरेका छौँ, उहाँहरूबाट बुझ्दा पनि हामीले एउटा जिन्दगीको विषयमा धेरै अनुभव प्राप्त गर्न सक्छौँ, ताकि हामी आफैले भोग्नु पर्दैन। उहाँहरूले भोगेका सुख दुःख, उकाली ओह्राली, सफलता र असफलताहरूबाट हामी शिक्षित हुन सक्दछौँ। र अझै भनौँ भने पछिल्लो समय आफूलाई काँडामा पाइला टेकाउँदै अगाडि बढ्नुभएकी उहाँसँग यति धेरै प्रतिभा छ, बहुप्रतिभा छ। जिन्दगीमा एकपछि अर्को सफलता सँगसँगै केही अप्ठ्यारा सारा गाह्राहरूलाई पनि पार गर्दै फेरि एउटा नयाँ गोरेटोको सुरुवात गर्नुभएको छ, जुन आध्यात्मिक गोरेटो रहेको छ। र मोटामोटी उहाँले त्यो पाइला धेरै अगाडि बढाइसक्नु भएको छ। अब मात्र एउटा त्यो सफलताको शिखर चुमेर यहाँसँग प्रत्यक्ष रूपमा फेरि भेट्ने दिन मात्रै बाँकी छ। त्यो दिन पनि छिट्टै आउनेछ। हामीले उहाँलाई केही अघिसम्म बबिता बानिया जेरी भनेर चिन्यौँ भने जब उहाँले फेरि आफ्नो एउटा नयाँ यात्रा सुरु गर्नुभयो त्यसपछि उहाँले आफ्नो नामलाई पनि अलिकति परिमार्जित गर्दै योगमाया सखी जेरी राख्नुभएको छ। आज उहाँलाई स्टेजमा पाउँदाखेरि हामी असाध्यै हर्षित छौँ र सारङ्गी संसार रोधी घरको तर्फबाट विशेष गरेर यो हाम्रो नयाँ स्टुडियोमा पहिलो पाइलो पार्नुभएको छ। आदरणीय असाध्यै लोकप्रिय लोकदोहोरी गायिका पनि हुनुहुन्छ र अब छिट्टै कथा वाचिकाको रूपमा हामीले पाउँदैछौँ भन्ने कुरा सुन्दा र त्यो अनुभूति गर्न पाउँदा असाध्यै हर्षित पनि छौँ हामीहरू। उहाँलाई सारङ्गी संसार रोधी घरको तर्फबाट हामीले यो रामनामे ओढाएर सम्मान गर्दैछौँ। हाम्रो सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई यो हामीले ओढाएर सङ्गीता हर्मेलद्वारा ओढाएका छौँ। धन्यवाद छ। यसै गरी आदरणीय राजु परियार दाई हामीसँग सधैँ हाम्रो सहयात्रामा, हाम्रा हरेक सुखमा दुःखमा दाई हाम्रो साथमा हुनुहुन्छ। आदरणीय दाईले पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु आजको यो विशेष भागमा। र आज हामीसँग सारङ्गी संसारका नियमित कलाकार हाम्रो खगेन्द्र भाइ हुनुहुन्छ, राजकुमार मामा हुनुहुन्छ, यता विमल भाइ हुनुहुन्छ, गोपाल भाइ हुनुहुन्छ। सारङ्गी संसारका सल्लाहकार हाम्रो अभिभावक आदरणीय रत्न घरतौला बुवा हामीसँगै हुनुहुन्छ। यसै गरी आदरणीय बुवाहरू हुनुहुन्छ कृष्ण ढुङ्गाना, नारायण अङ्कल, यसै गरी राधाकृष्ण सर हुनुहुन्छ। सबै हाम्रो कमल भाइ, मनोज भाइ, सबै टिमलाई स्वागत छ। यसै गरी यता बबिता बानियासँगै विपना अधिकारी जो कोरियामा बस्नुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कोरियाको सदस्य पनि हुनुहुन्छ, प्रखर दोहोरी गायिका पनि हुनुहुन्छ। आज केही समय अगाडि, एक दुई वर्ष अगाडि सारङ्गी संसारमा पनि गाउनुभएको हो र आज फेरि धेरै समयपछि भेट भएको छ, एकदमै खुसी पनि लागेको छ। यसै गरी हाम्रो रबिना बहिनी, रमिला बहिनी, यता उर्मिला बहिनी लगायत हाम्रो आमाहरू, दिदीहरू, बहिनीहरू सबैलाई एकमुष्ट स्वागत छ। यति बेला भने म बबिता बहिनीतर्फ लाग्न चाहन्छु। बहिनी, आजको यो उपस्थितिलाई, आजको बसाइलाई कसरी हेर्नुभएको छ?
सर्वप्रथम त आदरणीय कमल दाई र सिङ्गो सारङ्गी संसार परिवारमा हार्दिक आभार टक्र्याउन चाहन्छु। पछिल्लो समय अलिकति फरक पाटोको यात्रामा अध्ययनमा नै म व्यस्त छु र पनि नेपाल फर्किसकेपछि केही राम्रा कार्यक्रमहरूमा र स्थापित कलाकारहरू जसले सबै किसिमको गीतहरू गाउन सक्नुहुन्छ उहाँहरूसँग केही गीतहरू गाउने क्रममा कमल दाईको निमन्त्रणालाई स्वीकार गरेर अब एउटा दुईवटा गीत सारङ्गी संसारबाट पनि मैले गाउन बाँकी छ भन्ने फिल भएको बेलामा दाईले मलाई बोलाएर फेरि गाउने मौका दिनुभयो र मेरो आदरणीय व्यक्तित्व, प्रेरणाको स्रोत, जसको जीवन एकदमै अनुकरणीय छ, उहाँको पाइलाहरू पछ्याउँदै हामी अगाडि बढिराखेका छौँ। मेरो अन्तरात्मादेखिबाट नै एकदमै धेरै सम्मान आउने एउटा व्यक्तित्व, जसलाई म लोक तथा दोहोरीको जिउँदो इतिहास अनि युग पुरुषको पनि दर्जा दिन्छु। लोकस्वर सम्राट आदरणीय राजु दाईलाई मेरो सम्मान छ र फेरि पनि मेरो भाग्यले दाईसँगै गाउने मेसो जुरेको छ। आजको पल पनि ऐतिहासिक बन्नेछ भन्ने अपेक्षा गरेको छु। यति नै दाई।
यति बेला दाइलाई पनि के आफ्नो भनाइ? हामी सधैँ दोहोरी मात्रै सुन्छौँ, तर दाइका अनुभवहरू, गीत सङ्गीतसँग जोडिएका खिस्साहरू, कहानीहरू, सफलता असफलताहरू धेरै छन्। मलाई लाग्छ कहिलेकाहीँ दाइसँग गफै मात्रै गरेर बसौँ जस्तो लाग्छ। खासमा गीत हामी सधैँ सुन्छौँ, तर आज दाइ, आजको यो बसाइलाई कसरी हेर्नु भएको छ?
अवश्य पनि कमल भाइ, सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरू सम्पूर्ण नमस्कार। आज हामी यस्तो माहौलमा छौँ जुन हिजो अस्तिको भन्दा अलि फरक, पात्रहरू त उही हौँ तर विषयवस्तु फरक, उपस्थिति फरक छ, यो आजको रौनक फरक छ। र अघि नै भनिसक्नुभयो। मेरो प्यारी बहिनी, जो मेरो जतिखेर पनि मैले कुनै कतै कतै यो सङ्गीतको विषयमा बहस चल्यो, धर्मको विषयमा बहस चल्यो, मानवताको विषयमा बहस चल्यो भने जेरी बहिनीको नाम मेरो मुखमा आउने गर्छ। किनभने म सम्झिहाल्छु बहिनीको त्यो बौद्धिकता, त्यो एउटा अध्ययन र लगनशीलतालाई मैले टाढैबाट निहालिरहेको छु। आज मैले बहिनीलाई जुन मार्गमा हिँड्नु भएको छ त्यो मार्ग नछोड्नु होला। मान्छेले कोही बुझेर मार्गमा हिँड्छन्, कोही नबुझी नबुझी मार्ग खोजी खोजी हिँड्छन्, होइन? तर नबुझेकोलाई पनि ल्याउनु पर्ने त्यही मार्ग हो, बुझेकोलाई झन् लानु पर्ने त्यही मार्ग हो। सत्मार्ग, सत्कर्म, सद्विचार, यो ठुलो कुरा हो। बहिनीको यो यात्रा सफल होस्। आखिरीमा जोडिने यो हाम्रो जिन्दगी जोडिने भनेको नै एउटा भावै भावको जिन्दगी छ। त्यो भाव अन्तर्गतको एउटा मुख्य भाग हो। भाव आज राधे राधे।
अब मैले अघि पनि भनिहालेँ नि, म किन अलिक बोल्न खोजिरहेको छु अथवा सुन्न खोजिरहेको छु भने हामी गीत सङ्गीत सधैँ गर्छौँ, यो स्टुडियोमा हामी सधैँ गीत बजाउँछौँ, सधैँ मादल सारङ्गी हार्मोनियम बजाएर गीत गाउँछौँ, दोहोरी गाउँछौँ। तर आज बबिता बानिया उहाँ चाहिँ यस्तो बहुप्रतिभाको खाने हुनुहुन्छ। उहाँले पछिल्लो समय अध्ययन गर्दै हुनुहुन्छ। अध्ययन गरिसकेपछि उहाँले पुरै एउटा भावसागर बुझेरै आउनुहुनेछ। त्यो सुन्न हामीले अझै अनुभव गर्न त बाँकी छ। तर त्योभन्दा अगाडि उहाँ एउटा राम्रो साहित्यकार पनि हो। मुक्तक दोहोरी, अब कर्खा दोहोरी, होइन, अब हरेक खालका चाहिँ यस्ता साहित्यमा उहाँले तुरुन्त तुरुन्तै शब्द सिर्जना गरेर त्यसको चाहिँ एउटा जुहारी खेल्नमा पनि दोहोरी खेल्नमा पनि माहिर हुनुहुन्छ। केही सायरी सुनौँ न बहिनी हजुरबाट।
धेरै भूमिका बाँधिन, परिस्थिति यस्तै छ। दिनपछि रात छ भन्ने थाहा पाएको छैन। दिनपछि रात छ भन्ने थाहा पाएको छैन। मनमा अनेकौँ बात छ भन्ने थाहा पाएको छैन। दिनपछि रात छ भन्ने थाहा पाएको छैन। मनमा अनेकौँ बात छ भन्ने थाहा पाएको छैन। यो दुनियाँ सधैँ मलाई कमजोर बनाउन खोज्छ। यो दुनियाँ सधैँ मलाई कमजोर बनाउन खोज्छ। शिरमा भगवानको हात छ भन्ने थाहा पाएको छैन। शिरमा भगवानको हात छ भन्ने थाहा पाएको छैन।
दाइ, अब यसको जवाफ गीतबाटै होला जस्तो लाग्छ। आज हामीलाई सङ्गीतमा रहेर साथ दिनको निमित्त हार्मोनियममा परमेश घिमिरे, किबोर्डमा गेम थापा, यसै गरी बाँसुरीमा करण परियार, मादलमा कुमार लामिछाने, अर्को मादलमा गोविन्द परियार, यसै गरी अक्टोप्याडमा प्रितम थापा मगर, ढोलक तबलामा दीपक समीप र सारङ्गीमा म आफै रहेको छु भने क्यामेरामा पवन विश्वकर्मा, ताराकान्त विश्वकर्मा र सुमन खड्काको टिमले हामीलाई सपोर्ट गर्नुहुनेछ। र आज हामीले असाध्यै मिठो गीत रोजेका छौँ। भूकम्पविद डाक्टर शिव सुवेदीले सिर्जना गर्नुभएको लय र शब्द भर्नुभएको गीत आदरणीय अग्रज गायक पुरुषोत्तम नेउपाने र बिमा कुमारी दुराले गाउनुभएको गीत यहाँहरूको सिङ्गो टिमप्रति उच्च आदर एवं सम्मान व्यक्त गर्दै आजको दोहोरीमा हामीले त्यो भाका सापटी लिएका छौँ। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भने म। आजको दोहोरी सुरु हुन्छ, स्वीकार्नुहोला।
प्रगतिले किन मन जालो,
छ बहिनी जेरी भावनामा बग्दिउला म फेरि, कुमारीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने छ बहिनी जेरी भावनामा बग्दिउला म फेरि, कुमारीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
जिन्दगीमा दुःख पीर खप्दानी, शत्रु लागे भगवानलाई जप्दानी, भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। दुःख पीर खप्दानी, शत्रु लागे भगवानलाई जप्दानी, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
भन्न क्यारी सक्छु र म भए के को जीवन शत्रु नै नभए, कुमारीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने सक्छु र म भए के को जीवन शत्रु नै नभए, कुमारीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
भविष्यले आशाहरू बर्साउँछ, तर मलाई अतीतले तर्साउँछ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। आशाहरू बर्साउँछ, तर मलाई अतीतले तर्साउँछ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
मैले भुल्देऊ भन्दिन अतीत, त्यही अतीतमा आधार छन् कति त, कुमारीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने भन्दिन अतीत, त्यही अतीतमा आधार छन् कति त, कुमारीमा परे भने रुने भन्दा।
नि भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा परे भने म बिरुवा सर्छ नि बिर्सन त मै मर्नु पर्छ नि भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भने म।
तिमीले शिक्षा यही दिनु अरूलाई, पिरातीमा हार खानेहरूलाई, भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। यही दिनु अरूलाई, पिरातीमा हार खानेहरूलाई, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
यो मनमा त रहिरह्यो डर दाइ, मेरो बाटो नराम्रो छ र दाइ, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भने म रहिरह्यो डर दाइ, मेरो बाटो नराम्रो छ र दाइ, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा परे भने म।
जुन बाटोमा हिँडेकी छौ तिमी, यस्तो लाग्छ उदाहरण हौ तिमी, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा परे भनेमा। हिँडेकी छौ तिमी, यस्तो लाग्छ उदाहरण हौ तिमी, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
भाग्य फुट्यो कर्मले चेपी, घर बिग्रेको कारणले एपी, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भने म कर्मले चेपी, घर बिग्रेकै कारणले एपी, भुमरीमा परे भने म रुने भन्दा
भरत या पढ गीता, यही हो जीवन रमितै रमित। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने या पढ गीता, यही हो जीवन रमितै रमित। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
कहाँ बिसाउँला यो दिलको भारी त, शास्त्र मानि पीडित छन् नारी त। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। यो दिलको भारी त, शास्त्र मानि पीडित छन् नारी त। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
सबै शास्त्र पढियो जब प्रेमको शास्त्र लेख्ने हो म भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने पढियो जब प्रेमको शास्त्र लेख्ने हो भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
मेरो प्रीति कहाँनिर दोषी हो, दिल टुटायो सिन्दुर नि खोसियो। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। कहाँनिर दोषी हो, दिल टुटायो सिन्दुर नि खोसियो। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
सीता हुन् या ती नारी राधा हुन्, यस्तो लाग्छ समय बाधा हुन्। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने ती नारी राधा हुन्, यस्तो लाग्छ समय बाधा हुन्। भुमरीमा परे भने रुने भन्दा रमाउने।
छन् हरी, सोचिरहन हुँदैन दस थरी। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने मनमै छन् हरी, सोचिरहन हुँदैन दस थरी। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
एक्लै बाटो लाग्न नि नमिल्ने, समस्या भाग्न नि नमिल्ने, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा परे भने म लाग्न नि नमिल्ने, समस्या भाग्न नि नमिल्ने, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
नभइदिँदा साँच्चैको राम जस्तो हुन्छ यो मन देवघाटै जाम जस्तो। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने साँच्चीकै राम जस्तो हुन्छ यो मन देवघाटै जाम जस्तो। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
कहाँ छ शान्ति पिपलो वर सम्झे, वृन्दावनमा बस्दा नि घर सम्झे, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म पिपलो वर सम्झे, वृन्दावनमा बस्दा नि घर सम्झे, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
तिम्रो हातमा शास्त्र छ चन्दन छ, यति बुझ्नु पल पलमा बन्धन छ। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने शास्त्र छ चन्दन छ, यति बुझ्नु पल पलमा बन्धन छ। भुमरीमा परे भने रुने भन्दा रमाउने
भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म पाएमा लिन छोरी भएर नपरोस् जन्मिन, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
मेरो लागि संसार हो छोरी, तपसीको मन किन कमजोरी। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। संसार हो छोरी, तपसीको मन किन कमजोरी। भुमरीमा परे भनेमा रुने भन्दा रुवाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
आखिर मनले के सोच्यो सोचो दाइ, काँडाहरू पन्छाउँदा घोच्यो दाइ, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म के सोचो सोचो दाइ, काँडाहरू पन्छाउँदा घोच्यो दाइ, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
मुटु घोच्छ हात पनि घोच्छ, सोच्न दिनु सोच्नेलाई जे सोच्छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। हात पनि घोच्छ, सोच्न दिनु सोच्नेलाई जे सोच्छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
चियो चर्चो के बोल्छे कहाँ जान्छे, कति धेरै फुर्सदमा हुन् मान्छे, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म के बोल्छे कहाँ जान्छे, कति धेरै फुर्सदमा हुन् मान्छे, भुमरीमा परे भने म
छुन्जेल जिन्दगी हत्य छ, एक दिन मर्न पर्ने हो सत्य छ। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। जिन्दगी हत्य छ, एक दिन मर्न पर्ने हो सत्य छ। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
जित्न होला बस्छु मन मारेर, तर जीवन सक्दिन हारेर। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। बस्छु मन मारेर, तर जीवन सक्दिन हारेर। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
बरु अर्थ आफ्नै मन मार्नुको के अर्थ छ जित्नु र हार्नुको। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने। आफ्नै मन मार्नुको के अर्थ छ जित्नु र हार्नुको। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
आउँछ एक दिन सक्दैन टर्नलाई, बाँच्ने इच्छा भई भई नि मर्नलाई। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। सक्दैन टर्नलाई, बाँच्ने इच्छा भई भई नि मर्नलाई। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
बाँकी कथा सुन्न त पाम्लामा महाय गेलाउ बहिनी आम्लामा। भुमरीमा परे भने रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने। सुन्न त पाम्लामा माया गेलाउ बहिनी
दिनैमा पहिलो कथा समर्पित तिनैमा, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रातैमा दिनैमा पहिलो कथा समर्पित तिनैमा, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
शास्त्र पढे रुद्राक्ष गाने सके समय कथन भने, भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुद्राक्ष गाने सके समय कथन भने, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। धन्यवाद।
हजुर, शास्त्र पढे रुद्राक्ष गने सकेसम्म यी कथा नभने। असाध्यै ओझिलो दोहोरी, सम्भवतः यो दोहोरीको इतिहासमै मैले पहिलोचोटि यो खालको दोहोरी सुन्न पाएँ। आफैलाई एकदमै भाग्यमानी महसुस गरेको छु। जेरी बहिनीले अघि पनि भन्नुभएको छ, पछिल्लो समय जानै मन लागेको ठाउँमा मात्रै गएको छु र जोसँग गाउन मन लाग्छ उसँग मात्रै गाएको छु भन्नुभएको छ। त्यो अवसर चाहिँ आज सारङ्गी संसारले प्राप्त गरेको छ। भोलिको दिनमा जेरी बहिनीको व्यस्तताले गर्दा यसरी गाउने माहौल बन्ला नबन्ला, हामी भजन चाहिँ गाउनेछौँ पक्कै पनि फेरि, होइन? दाइ, आज कस्तो अनुभूति गर्नुभयो आजको दोहोरीमा?
होइन, अब गीत त गाइरहन्छौँ होइन, विभिन्न धारामा विभिन्न कथामा गीतहरू त बनिरहेका हुन्छन्, तर यतिखेरको अवस्था यो माहौल अलिक फरक माहौल हो।
हजुर हजुर
अघि नै मैले भनिसकेको थिएँ, बहिनीको जुन यात्रा छ, जुन खालको एउटा सोच आयो यो बिचमा, जुन खालको एउटा ध्यान गर्ने, एउटा आफ्नो मनलाई शान्त गराउने, शान्त वातावरण खोज्दै हिँड्नुभयो।
हजुर
यो पेरिफेरीमा रहिरहँदाखेरिमा म साँच्चै यतिखेर बहिनीसँग गाइराखेको छु, कथा छ, तर म आफै पागल भइरहेको छु जस्तो लागिरहेको छ। किनभने त्यो कथाले मलाई आफै हान्छ, भोलि म पनि त्यही हुँला। अनि एउटा ध्यान त अवश्य नै हो, एउटा यो कुनै न कुनै रूपमा हामी योगी त हुँदै हौँ, कुनै न कुनै रूपमा योगी त हुँदै हौँ, तर यो ध्यान तपस्याबाट आउने चिजहरू, यो संसार चिन्ने, यो ब्रह्माण्ड चिन्ने जुन अवसर प्राप्त हुन्छ त्यो अर्कै दुनियाँ हो।
हजुर।
त्यस कारणले त्यो अर्कै दुनियाँमा पुग्ने जुन कोसिस गर्नुभएको छ बहिनीले, बहिनीको यात्रा सफलताको कामना गर्छु।
अनि जेरी बहिनी, अब बोल्नै त पर्दैन, तर आजको यो विषयवस्तु, आजको गीत आफैले आफैलाई कसरी हेर्नुभयो आज यसरी गाउँदै गर्दा? अरू बेलाको गायकी र आजको गायकीमा आफूलाई आफैमा के पाउनुभयो?
धेरै गीतहरू गाएँ मैले। सर्वाधिक दर्शक श्रोताहरूको रोजाइमा आदरणीय राजु दाईसँग गीतहरू परेका छन् र मैले पनि आफूलाई कहिलेकाहीँ समय व्यतीत गर्नको लागि सङ्गीतलाई छुट्याएको समय हेर्न पर्यो भने लाइभ दोहोरी, दाईसँग गाएको दोहोरी हेर्छु। हरेक शब्दहरूमा यथार्थताहरू हुन्छन्, सत्यताहरू हुन्छन्, कुनै न कुनै भावहरू हुन्छन् र दाईसँग दोहोरी गाएर त म कहिले पनि अगाउँदिनँ।
र आजको यो मेरो नयाँ जिन्दगीको यात्रा र यो जिन्दगीको बारेमा हाम्रा सबै मेरा समर्थक शुभचिन्तक सबैको एउटा दृष्टिकोण, त्यसको पनि पक्ष विपक्ष र आफ्नो तर्फको पनि धारणाहरू केन्द्रित गरेर मिसाएर गाउन पाइयो। दाइले मलाई एकदमै सहज बाटो फुकाइदिनु भयो। यथार्थ त पहिल्यैदेखि मैले यथार्थ नै गाउने हो, तर आजको अलि बढी यथार्थ भयो जस्तो लागेको छ। हुन त यो दोहोरी हेरिसकेपछि वृन्दावनमा गएर भागवत पढेर योग साधनामा ध्यानमा लागेको मान्छे फेरि पुरानै दुनियाँ सम्झियो भन्नुहोला कतिले, तर अतीत एउटा त्यस्तो चिज हो जुन भविष्यसम्म पनि त्यो चिजले हामीलाई पिछा गर्न छोड्दैन। अब अतीतका नकारात्मक पाटाहरूलाई बिर्सेर सकारात्मक पाटोहरूलाई सम्झिँदै र त्यसैलाई ऊर्जा बनाउँदै अगाडि बढ्ने मैले सङ्कल्प लिएको छु र यहाँले साथ दिनुहुनेछ। सबैलाई राधे राधे।
पक्कै पनि एउटा आध्यात्मिक बाटो रोज्नु भएको छ। आध्यात्मिक बाटो आफैमा सुन्दा पनि ओझिलो लाग्छ। मैले झट्ट सम्झन्छु हिजो नाच्ने हाँस्ने जेरी र आज एउटा रुद्राक्ष माला र रामनवमी कपडामा देखिने जेरीमा छुट्टै ओज छ, छुट्टै ओजन छ। यो यत्तिकै भएको होइन, एउटा योग साधना र एउटा त्यागले मात्रै त्यो प्राप्ति हुन्छ जस्तो लाग्छ मलाई पनि। कैयौँ कुरा त राजु दाइले अघि पनि भन्नुभएको छ। अब हामीले केही कुराहरू जीवनबाट पढेका छौँ भने सिङ्गो संसार ब्रह्माण्ड पढ्न चाहिँ पढ्नै पर्छ, त्यही विषयमै पढ्नुपर्छ भन्ने कुराको आज गीतमा पनि ती विषयहरू उठाउनु भए। पक्कै पनि भोलिको दिनमा बबिता बानिया जेरीलाई योगमाया सखी जेरीको रूपमा हामीले भेट्नेछौँ विभिन्न महायज्ञहरूमा। त्यो दिन छिट्टै आओस्, हाम्रो पनि शुभकामना छ र जुन बाटोमा लाग्नुभएको छ यहाँलाई त्यो बाटोमा छिटोभन्दा छिटो सफलता हासिलताका लागि हाम्रो फेरि पनि धेरै धेरै कोटी कोटी शुभकामना छ। दर्शक महानुभावहरू, आजको दोहोरी भन्दा पनि यो एकदमै भावसागर सङ्गीत भन्छु मैले। यसमा दोहोरीमा कुनै माया प्रेमका त्यस्ता कुनै आक्षेपहरू लगाइएर गाइएको थिएन। एउटा भोगाई, एउटा जीवनमा चाहिने चिजहरू, जीवनमा भएका चिजहरूलाई शब्द मार्फत, सङ्गीत मार्फत व्यक्त गरिएको थियो। कस्तो अनुभूति गर्नुभयो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई स्पेस फकिर टेलिभिजन, सारङ्गी संसार युट्युब च्यानल, यसैगरी सारङ्गी संसार फेसबुक मार्फत हेरिरहनु भएको छ, हेर्दै गर्नुहोला। आजको लागि भने हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,